त्यही हो अब।
पर्सिको फ्लाइट छ उहाँको, भएका सबै पासपोर्ट हराए, परिवार सबैको पासपोर्ट हरायो, डकुमेन्ट हरायो, नागरिकता लगायत सबै आफ्ना कागजपत्र लाल पूर्जा हराउँदा अत्यन्तै चिन्ता। सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म पुर्याइदिन आग्रह गर्छु। चारवटा पासपोर्ट हराएको छ। पासपोर्ट लगायतका महत्त्वपूर्ण डकुमेन्ट हराएर उहाँ अत्यन्तै चिन्ताका साथ अहिले हाम्रो अफिसमा खोजिदिनु पर्यो भनेर आउनु भएको छ। नमस्कार है दाइ, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो नाम लेखबहादुर छेत्री, घर कालिका 2 चितवन, पदमपुर।
हजुर घर? ए पदमपुर। कसरी हरायो, कहिले हराएको यो?
हिजो बेलुका हामी त्यही दाइको घरको जाने क्रममा घरबाट हामी 7 बजे निस्क्यौँ। अब बाटोमा स्कुटीको अगाडि ब्याग राखेको, जहिले पनि त्यसरी लिएर जाने, अब त्यो दिन पनि त्यसरी राखियो। त्यो दिन अब रस्सी चुड्यो कि कसरी झऱ्यो पत्तै भएन।
पासपोर्टमा कसो कसो नाम छ?
पासपोर्टमा म लेखबहादुर छेत्री, मेरो छोरी हेमा छेत्री, अनि समीर छेत्री, अनि देवीमाया छेत्री, अनि देवीमाया छेत्रीको नागरिकता, समीर छेत्रीको नागरिकता, अनि उसको हेमा छेत्रीको नागरिकता, अनि उसको एउटा इम्प्रेस आइडी, अनि समीरको अब 150 पेजको अस्ट्रेलियन डकुमेन्ट त्यसैमा छ, अनि बाँकी 3टा लाल पूर्जा, बाँकी छोरीको ब्याङ्क कार्ड छ त्यसमा, सबै लगायतका सामग्री त्यसैमा छन् महत्त्वपूर्ण।
कहाँदेखि कहाँ जाने क्रममा हजुरको?
हामी पदमपुरदेखि दलदले जाने क्रममा बिच बाटोमा कति खस्यो भन्ने पत्ता पाइएन, तर दलदले गएर हामीलाई थाहा भयो कि झोला छैन भन्ने भयो। अनि त्यसबाट हामी तुरुन्तै 8:10मा 8:30मा हामी दलदले पुगेका थियौँ। अनि 9 बजे त हामी नारायणघाटै आइपुगेका थियौँ खेर्दै बाटोमा।
भनेपछि कहाँ यो भरतपुर आसपासमा खस्यो कि उतैबाट खस्यो?
अब भरत थाहा भएन, त्यो थाहा भएन।
यहाँनिर खस्यो भने थाहा भएन,
हामी 1 घन्टामा 45 मिनटमा हामी दलदलेदेखि कालिका मेरो घरमै पुगेर सबै जहाँ जहाँबाट गएको फर्क्यौँ।
फेरि फर्किनु भयो।
फेरि तेस्रो बार पनि त्यही बाटो आइयो, तर त्यो भेटिएन।
चारवटा पासपोर्ट, नागरिकता, अरू केही डकुमेन्टहरू
चार नागरिकता, अरू नागरिकता, 3टा लाल पूर्जा, एउटा छोरीको ब्याङ्क कार्ड, अनि एउटा एम्ब्रेस आइडी, अनि
केही भन्न चाहनुहुन्छ यदि कसैसँग तपाईँको डकुमेन्ट पुगेको रहेछ भने उहाँ?
पुगेरहेछ भने अब 9865042315मा सही सलामत दिनु। तपाईँलाई मैले उचित पुरस्कार दिनेछु, रु नेपाली 10,000 रुपियाँ दिन्छु म।
नरु कहाँ पिर मान्नुभयो?
त्यही भएर अब गाह्रो हुँदो रहेछ सर, अब हेर्नु बनाउन गाह्रो छ, पर्सिको फ्लाइट छ, त्यही भएर ल त्यही हो। अब
पर्सिको फ्लाइट छ उहाँको, भएका सबै पासपोर्ट हराए, परिवार सबैको पासपोर्ट हरायो, डकुमेन्ट हरायो, नागरिकता लगायत सबै आफ्ना कागजपत्र लाल पूर्जा हराउँदा अत्यन्तै चिन्तामा हुनुहुन्छ। छोराको पनि उहाँको विदेशको प्रोसेस छ।
त्यसमा एउटा वडाको हाम्रो वडा कार्यालयको नम्बर पनि त्यसैमा छ। हाम्रो वडा कार्यालय सचिव, वडा कार्यालयको प्रमुखको नम्बर त भेरिफिकेसन एड्रेस र भेरिफिकेसन रिलेसन भेरिफिकेसनमा त्यसमा वडा कार्यालयको नम्बर छ, त्यसमा पनि तपाईँले सम्पर्क गर्नुहुन्छ सक्नुहुनेछ।
एकदमै म आग्रह गर्न चाहन्छु हजुरलाई न उहाँको डकुमेन्ट, न उहाँको लाल पूर्जा, न उहाँको बच्चा बच्चीको नागरिकता, परिवारका डकुमेन्ट काम लाग्दैन।
पैसा पनि
इमान्दारिताका साथ दिइदिनुहोस्। हामीले उचित पुरस्कारले सम्मान गर्नेछौँ। उहाँले 10,000 रुपियाँले सम्मान गर्छु भन्नुभयो। म सामाजिक सञ्जालमा हजुरलाई सम्मानसहितको खबर सम्प्रेषण गर्नेछु। यस्तो इमान्दार व्यक्ति पनि हाम्रो समाजमा हुनुहुँदो रहेछ है भन्ने म्यासेज दिनेछु। पर्सि उहाँ दुबई उड्नुपर्नेछ। भिजा लागेको पासपोर्ट आज हराएको छ, बालबच्चाका डकुमेन्ट हराएका छन्, छोराको पनि आज विदेशको प्रोसेस गरेको डकुमेन्ट सबै त्यहीँ थियो, सबै हराएको छ। अत्यन्तै चिन्तामा हुनुहुन्छ। उहाँ कन्सल्टेन्सी गएर देखाएर आउनु भएको रहेछ। संजोगवश त्यो हिजो त्यस्तो दुःखद खबर भयो, हरायो। त्यसकारण हजुरहरूसँग यदि छ भने हाम्रो नम्बर 9801564807, 9801564808मा फोन गरेर बुझाइदिनुहोस्। लेखबहादुर छेत्रीको नाममा रहेका यी डकुमेन्ट हजुरहरूसँग छ भने इमान्दारिता साथ दिइदिन आग्रह गर्छु। अत्यन्तै चिन्तामा हुनुहुन्छ अहिले, उहाँको दिमागले केही सोच्न भएको छैन, खास त्यति कसरी हुन्छ होला म्यानेज गर्ने भन्ने खोजीमा हुनुहुन्छ। आशा गरौँ यो प्रयास सफल हुनेछ। त्यहाँ पैसा केही पनि छैन, डकुमेन्ट मात्रै छ, दिइदिन आग्रह गर्छु। ब्याग कस्तो खालको छ दाइ?
कालो ब्याग छ, लेदरको ब्याग हो, कालो ब्ल्याक कलरको ब्याग छ।
ल हुन्छ, म प्रयास गर्छु। नआत्तिनु है, नआत्तिनु। हस् हस् हस्।